नमस्कार, गुड मर्निङ नेपाल कार्यक्रमको प्रतीक्षामा हुनुहुन्छ। दैनिक हामी यसै समयमा एक एकजना अतिथि लिएर आइरहेका हुन्छौँ। अघिदेखि विभिन्न कम्पनीहरूले उत्पादन गरेका प्रोमोहरू हेर्दै हुनुहुन्थ्यो, विज्ञापन हेर्दै हुनुहुन्थ्यो। अझै पनि तपाईँले धेरै विज्ञापन अनि प्रोमोहरू हेर्न सक्नुहुनेछ। कुराकानीको अन्तरालमा, कुराकानी सकिएपछि पनि आजको बसाइमा भने हामीसँग हुनुहुन्छ उहाँ गायिका हुनुहुन्छ। लोक तथा दोहोरी गीतहरू पनि उहाँले गाइसक्नु भएको छ, आधुनिक गीतहरू पनि उहाँले गाइसक्नु भएको छ। शब्द सृजना पनि गर्नको लागि उहाँ राम्रो सर्जक पनि उहाँ हुनुहुन्छ। आजको बसाइमा उनै गायिका कल्पना देवकोटा हामीमाझ हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्ते।
नमस्ते, धन्यवाद। अनि एनटिभी प्लस हेरेर बस्नुहुने आदरणीय दर्शकहरूमा नमस्कार।
के छ कल्पनाजी हालखबर?
एकदम ठिकठाक छ।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले चाहिँ म्युजिक पनि सिकिरहेको छु मैले, अनि गीतहरू आँधी खोला उर्लेर आयो, भर्खर बजारमा आएको छ, त्यसमै त्यसकै प्रमोसनको लागि।
यो त रिमेक हो नि त, पुरानो गीत हो यो है।
हजुर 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 हजुर।
सृजना कसको थियो यो पुरानोमा चाहिँ शब्द सृजना?
शब्द चाहिँ प्रेम बरालले गर्नुभएको थियो होइन, त्योभन्दा अझै अगाडि पुरानो छ खै बुद्धि भुजेल दाइ हुनुहुन्छ।
प्रेम बराल हजुर हुनुहुन्थ्यो, त्यसपछि चाहिँ प्रेमजीले गर्नुभयो।
हजुर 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 हजुर
अब अहिले त त्यही गीतलाई रिमेक नै गरिएको हो है। हुन त यहाँले बिचको समयमा चाहिँ सोलो एल्बम पनि लिएर आउनुभएको थियो, जसमा धेरैवटा गीतहरू थिए, आधुनिक गीत केही गीतहरू त छायाङ्कन पनि भएका थिए होइन?
हजुर हजुर हजुर
लोकदोहोरी गीतहरू पनि गर्नुहुन्छ, आधुनिक पनि गर्नुहुन्छ, तिजका गीतहरू पनि गर्नुहुन्थ्यो। तर अहिले चाहिँ धेरै समयदेखि चाहिँ कल्पनाजी अलिकति केही कुरामा व्यस्त हुनुहुन्छ कि जस्तो लाग्छ।
हजुर। त्यस्तो होइन, खास त्यो म्युजिक सिकेको कारणले चाहिँ अलिकति ग्याप भयो। अहिलेको वर्षको तिजमा पनि मैले लिएर आएको थिएँ तिजको एल्बम होइन।
हो,
अहिले त्यही म्युजिक क्षेत्रमै छु, टाढा गएको छैन।
तर हो यो वर्षको तिजको एल्बम यहाँको आएको थियो, तर त्योभन्दा अगाडिको समय धेरै वर्ष नै यहाँले ग्याप गर्नुभयो।
त्यति बेला के थियो भने अब आफ्नो हुन्छ नि पारिवारिक समस्याहरू, अब त्यसमै अल्झी म पनि, अनि बिचमा चाहिँ म्युजिक सिकिरहेको कारणले पनि एकछिन ग्याप गरौँ न त, अहिले ननिकालौँ भनेर निकालेको थिइनँ एल्बमहरू।
तर आजभन्दा लगभग 8-9 वर्ष अगाडि त यहाँले आफ्नो एल्बमलाई निरन्तरता पनि दिनुभएको थियो, लोकदोहोरी गीतहरूबाट पनि निरन्तरता दिइराख्नु भएको थियो, हराउनु भएको थिएन।
हजुर एकदमै। हजुर हजुर हजुर
तर यो जुन तिजको गीत आदि खोला रिमेक भएर आयो, योभन्दा अगाडि चाहिँ लामै वर्ष चाहिँ हराउनु भयो यहाँ चाहिँ। सायद गीतहरू थिए होला, मिडियामा प्रमोट नभएको कारणले पनि हो कि।
हजुर। मेन कारण त्यही नै हो, म्युजिक सिकेको कारणले होइन, आधुनिकतिर त्यो सिक्दै थिएँ, त्यही भएर एकछिन अझै मैले जान्न धेरै बाँकी छ भनेर उता सिकिरहेको थिएँ आधुनिक गीतहरू, आधुनिक एल्बमहरू निकाल्ने भनेर लोकगीतलाई चाहिँ अलिकति ग्याप राखेको थिएँ।
यहाँ आफै पनि शब्द कोर्ने गर्नुहुन्छ है?
हजुर एकदमै लेखेको छु।
आफ्ना गीतहरू धेरै जसो यहाँले आफ्नै शब्दमा पनि गाउने गर्नुभएको छ।
हजुर धेरै नै छन्।
यहाँले लेख्नुभएको अरूले गाउने मौका पाउनु भएको छ?
गाउनु भएको छ,
कसले गाउनु भएको छ?
लक्ष्मण पौडेलज्यूले गाउनु भएको छ होइन।
उहाँ त हजुरकै हस्बेन्ड हुनुभयो नि त।
हजुर। अनि गाउनेहरू धेरै नै हुनुहुन्छ, अब नयाँ एल्बम निकाल्न आउनुहुन्छ होइन, बनाइदिनु न, कस्तो राम्रो छ हजुरको शब्द, बनाइदिनु न दिदी भन्नुहुन्छ।
बाहेक
अब नाम चाहिँ त्यति याद भएन होइन, गाउन चाहिँ गाउनु भएको छ धेरै।
भनेपछि आफ्ना शब्दहरू अरूले पनि गाउने गर्नुभएको छ।
हजुर।
किताब पनि निकाल्नु भएको छ यहाँले?
किताब चाहिँ मैले निकालेको छैन, लक्ष्मण सरले निकाल्नु भएको छ।
लक्ष्मणजीले चाहिँ बाल कथाहरू, बाल चाहिँ बालबालिकाको लागि किताबहरू पनि निकालेको छु, कथा सङ्ग्रहहरू निकालेको छु भन्नुभयो।
हजुर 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 हजुर। बालकथा सङ्ग्रह। हजुर हजुर।
समय कसरी चल्छ यहाँको चाहिँ दैनिक?
त्यही त हो, अब सबैको जस्तो होइन, बच्चाहरू छ, बिहान खाना बनाउने यताउता त्यो त भइहाल्यो सामान्य होइन। त्यही नै हो, म्युजिकहरू रियाज गर्ने यताउता, म्युजिक सिक्न जाने, त्यही नै हो।
त्यसरी नै चलिरहेछ है।
हजुर
अब स्टार्टिङ समयमा जसरी चाहिँ यहाँका गीतहरू आइरहेको थियो त्यतिखेर चाहिँ भिसिडीको राम्रो जमाना थियो है।
हजुर
अब अहिले त गीत गर्नु मात्रै हुन्छ, त्यसको रिटर्न खोज्नको लागि कि चाहिँ स्टेजको लागि आयोजकहरूको नजरमा पर्नुपर्ने हुन्छ होइन, गाह्रै छ।
हजुर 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 एकदमै।
तर सजिलो के भइदिएको छ भने धेरै स्टेजहरू हुन्छन् कलाकारहरूलाई जानको लागि, छानी छानी पुग्नको लागि सजिलो पनि छ।
हजुर हजुर।
यहाँको एउटा पुरानो गीत थियो डाँडा पारी घर है, धेरै नै बजेको थियो टेलिभिजनमा यो गीत।
टाढा पारी घर। हजुर
हामी यो गीत सुन्छौँ नि यहाँको आवाजमा।
हजुर। डाँडा पारी घर तिम्रो माया दुई दिनको रमिता भो मलाई जीवनभर। डाँडा पारी घर तिम्रो माया
धेरै वर्ष भयो, बिर्सेर नि सक्नुभयो होला शब्दहरू त है।
हजुर।
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। हामी माझ हुनुहुन्छ आजको बसाइमा गायिका हुनुहुन्छ कल्पना देवकोटा। गुड मर्निङ नेपालमा पुनः स्वागत गर्न चाहन्छौँ। एनटिभी प्लसको पर्दामा हेर्दै हुनुहुन्छ, म शोभा छु यहाँहरू माझ। आजको बसाइमा हामीसँग गायिका कल्पना देवकोटा हुनुहुन्छ। तपाईँ यस कार्यक्रमबाट गीत बजाउन चाहनुहुन्छ, गीत उत्पादन गर्न चाहनुहुन्छ, भिडियो बनाउन चाहनुहुन्छ, रेकर्डिङ कहाँ गर्ने भनेर सोच्दै हुनुहुन्छ, विज्ञापन बजाउन चाहनुहुन्छ भनेदेखि तपाईँले हामीलाई स्क्रोलमा देखाएको फोन नम्बरमा फोन गर्न सक्नुहुनेछ, प्रोमो बजाउन सक्नुहुनेछ, विज्ञापन बजाउन सक्नुहुनेछ। त्यसको लागि हामीलाई सम्झनुहोस्। पुनः स्वागत छ कल्पनाजी।
हजुर, thank you.
आधुनिक गीत पनि यहाँले गाउनुभयो, लगभग 7-8वटा गीतको हाराहारीमा समावेश थियो यहाँको सङ्ग्रह होइन?
हजुर।
पछिल्लो कुन थियो, एल्बमको नाम के थियो?
हजुर हजुर। एल्बम अर्थ भन्ने थियो होइन।
अर्थ।
हजुर। त्यसमा चाहिँ लक्ष्मणजीले र मैले गाएको छौँ होइन, डुएट सङ, अनि कुनै चाहिँ म एक्लै पनि गाएको छु।
यो गीत गरिसकेपछि, भिडियोहरू बनाइसकेपछि चाहिँ के लाग्यो यहाँलाई चाहिँ दर्शक श्रोताहरूमाझ अझै परिचय हुनको लागि, अझै परिचित बन्नको लागि, कल्पना देवकोटा पनि एउटा राम्रो गायिका हो है भन्नको लागि के गर्नु पर्दो रहेछ जस्तो लाग्यो?
हजुर। सबभन्दा त अब धेरै सिकेर अझै अगाडि आउन पाए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन।
सिक्दै नसिक्नु भएकोहरू पनि त अगाडि हुनुहुन्छ नि।
होइन, यस्तो नि त आधुनिकलाई चाहिँ अलिकति सिक्नै पर्दो रहेछ जस्तो लाग्छ मलाई। जति सिक्दै गयो नि अब त्यति बुझ्दै गइन्छ नि त, अझै गहिराइमा पसिन्छ जस्तो लाग्छ। सिकेर आयो भने अझै राम्रो, लोकगीतलाई भन्दा पनि आधुनिकलाई चाहिँ धेरै सिकेरै आउँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
धेरै सिक्दाखेरि चाहिँ अझै राम्रो दिँदाखेरि अझै हाइलाइटमा आउने हो
त्यो भन्दा नि यस्तो हो नि त, अझ आफ्नो स्वरहरू जसरी खारिन्छ होइन, अनि त्यसमा चाहिँ स्वर मात्रै राम्रो भएर पनि भएन, शब्द सङ्गीत सबै कुरा मिल्न पर्यो एउटा गीत हिट हुनको लागि, अनि बल्ल गीत हिट हुन्छ होइन।
त्यस्तो लाग्छ।
हजुर
आफूले चाहिँ के गर्न पाइनँ जस्तो लाग्छ, किनकि धेरै वर्ष भयो कल्पनाजी तपाईँ यही फिल्डमा, मलाई थाहा छ धेरै दर्शक श्रोतालाई जसले चाहिँ गीत सङ्गीतलाई विशेष ध्यान दिनुहुन्छ उहाँहरूलाई नै थाहा छ होला कल्पना देवकोटा धेरै वर्ष अगाडिदेखि गाउने गायिका हो भनेर होइन?
हजुर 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 हजुर, एकदमै हो।
तर जुन रूपमा चाहिँ तपाईँ अगाडि बढ्नुपर्ने हो, जुन सफलता हात पार्नुपर्ने हो, त्यो चाहिँ त्यसमा चाहिँ चुकाउनु भयो कि जस्तो मेरो अनुभव।
हजुर। हजुर, यस्तो पनि हो, पहिला पहिला मेरो गीतहरू एकदमै चल्यो होइन, त्यति बेला म पोखरामा बस्थेँ, अनि बच्चाहरू सानो सानो थियो, अब स्टेज प्रोग्राममा बोलाउँदाखेरि म कतिपय ठाउँमा जानु पनि सकिनँ, आफ्नो हुन्छ नि घरायसी काम त्यस्तै व्यस्तताले गर्दाखेरि। अनि कुनै कुनै गीतमा मेरो स्वर एकदमै हिट भयो, तर पनि त्यो गीतको अर्कैको नाम आयो कि स्वरमा मैले गाएको, तर त्यसमा चाहिँ नाम अर्कैको आयो।
जस्तै
त्यस्तो गीतहरू छ।
गीतको बोल याद छ यहाँलाई?
एउटा तिजको एल्बम थियो, एकदमै चलेको गीत होइन, त्यो चाहिँ सायद निशा सुनारको नाम थियो त्यो, सुत्केरी नभए त खानै पाइँदैन भन्ने त्यो केटा मान्छेले भनेको होइन, अनि त्यस्तै व्यङ्ग्यात्मक गीत नै थियो तिजको, त्यसै राखिदिनु भयो।
गीतको बोल कुन के गाउनुभएको थियो?
अनि त्यस्ता धेरै भएका छन् होइन घटनाहरू।
अनि यसको लागि त तपाईँले चाहिँ लड्न सक्नुहुन्थ्यो नि त,
म लड्न चाहेन।
लड्नुपर्छ नि आफ्नो हक हितको लागि त।
उहाँहरूलाई त थाहा छ नि त, पक्कै पनि उहाँको मनमा त थाहा छ मलाई गाउन दिएको होइन।
थाहा भएर के गर्नु, उहाँहरू देश विदेशमा हुनुहुन्छ, तपाईँ यहीँ हुनुहुन्छ, त्यो प्रगति उहाँहरूले गरिसक्नु भएको छ।
हजुर, त्यो त हजुर हजुर
सायद आफ्नो ट्याग होस् या त अर्काको ट्याग होस् लगाएर पनि त उहाँहरू त चर्चामा हुनुहुन्छ नि, त्यो चर्चा कमाउनुको लागि तपाईँले गुमाउनु भयो नि त।
हजुर हजुर, यस्तो त्यो त एकदमै हो, तर म आफै गाएर फेरि अगाडि आउन सक्छु भन्ने मलाई एकदम विश्वास छ, म गरेर देखाउन चाहन्छु।
हामी तपाईँको आधुनिक गीत सुन्छौँ नि अहिले जुन गुड मर्निङ नेपालमा पनि बजिरहेछ।
हजुर। छोडी गयो तिमीले मेरा आँसु थमिनै पाएन, सपनीमा आउँछौ भनी थोरै मन बुझाए, तर त्यही रात निदै आएन, तर त्यही रात निदै आएन। परदेशी मायालो निष्ठुरी मायालो।
गुड मर्निङ नेपालमा हामी छौँ। एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग गायिका हुनुहुन्छ कल्पना देवकोटा। पुनः स्वागत छ यहाँलाई। जुन अघि म्युजिक भिडियो आउनुभन्दा अगाडि यहाँले गीत गाउँदै हुनुहुन्थ्यो, आधुनिक गीत, भिडियो बनाउन किन कन्जुसाइ गर्नुभएको? भिडियोमा क्वालिटी छैन नि।
त्यस्तै भयो त्यो बनाउँदाखेरि होइन।
गीत तपाईँको असाध्यै मिठो छ, गीत अनुसारको यदि भिडियो भइदिएको भएदेखि धेरै नै राम्रो हुन्थ्यो नि, होइन र?
त्यति बेला अब त्यस्तै भयो, अब कारणवश फेरि भिडियो गर्ने सोचमा छौँ त्यसको लागि।
फेरि यसलाई पनि रिमेक गर्दै हुनुहुन्छ क्या?
अब यस्तो आफूलाई चित्त बुझ्ने खालको त हुनु पऱ्यो नि त।
आफूलाई मन परेको एउटा गीत गाइदिनुहोस् न, कार्यक्रमको अन्त्यमा छौँ।
अहिले चाहिँ अब भर्खरै बजारमा आएको छ होइन, आँधी खोला अलिकति चर्चामा पनि छ, त्यही गीत सुनाउन चाहन्छु।
हुन्छ।
आँधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो। आँधी खोला उर्लेर आयो, आउने थिइन मायाले बोलायो।
के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई? अब कल्पना देवकोटाको कस्तो गीतहरू आउँदैछ बजारमा, दर्शक श्रोतामाझ कसरी प्रस्तुत हुँदै हुनुहुन्छ अबका दिनहरूमा?
अहिले चाहिँ भर्खर रेकर्डिङ सिद्धिया छ होइन, एउटा स्लो टाइपको गीत छ। त्यो गीत जे होस् अब दर्शकहरूले मन पराउनुहुन्छ भन्ने एकदम आशामा छु। अनि सुनिदिनु होला, अनि प्लिज माया गर्नु मलाई होइन। अनि मलाई माया गर्नु भनेको मेरो गीतहरूलाई सुनिदिने हो होइन। विगतको दिनहरूमा नै माया गर्नु भएको छ, थाहा छ मलाई, अब पनि माया गर्नुहुन्छ भन्ने आशामा छु।
भन्ने।
हजुर।
हुन्छ कल्पनाजी, हामी पनि यही चाहन्छौँ कि यसरी नहराउनुहोला। धेरै वर्ष तपाईँ हराउनु भयो, राम्रा गीत निकाल्ने मिठो आवाजकी धनी गायिका तपाईँ हुनुहुन्छ। यो आवाजलाई तपाईँले चाहिँ घरमा मात्रै सीमित राख्नुभयो, भन्न त भन्नुभयो मन बुझाउनको लागि सङ्गीत सिक्दै थिएँ म भनेर, तर ठिकै छ, तपाईँ सङ्गीत पनि सिक्दै हुनुहुन्छ, गीत पनि गाउँदै हुनुहुन्छ। अब भने यसरी नहराउनु होला, किनकि हराइसकेपछि दर्शकहरूको लागि, दर्शकहरूको आँखामा पर्नको लागि फेरि अलिकति मुस्किलै पर्छ, अलिकति धेरै नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन?
हजुर, एकदमै हो।
हुन्छ, यहाँलाई हामी धन्यवाद दिन्छौँ, नयाँ एल्बमको लागि शुभकामना।
Thank you.
हस्। गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो गायिका कल्पना देवकोटा हुनुहुन्थ्यो। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि यसै समयमा एकजना अतिथिको साथमा यो सभा यहाँहरूमाझ उपस्थित हुने नै छु। गुड मर्निङ नेपाल परिवारलाई आजको लागि आज्ञा दिनुहोला। भोलि आउनेछु। नमस्कार।